पुर्ख्यौली घर अछाम भई कैलाली लम्की बस्दै आएका समाजसेवी जनक रावल रोजगारीको सिलसिलामा भारतको कच्छ गान्धीधाम बस्दै आउनु भएको छ। उहाँले आफ्नो छोरी शान्ता रावलको बर्थडे पार्टी यसरी मनाउनु भएको छ।
जनक भाई के यहाँ पे रिसेप्शन आपका बर्थडे पार्टी में आके बहुत अच्छा लगा और हमारे ऑफिस में साथ में काम करते हैं, तो उसके लिए बहुत बहुत धन्यवाद। Thank you.
नमस्कार, प्रिन्स होटलबाट स्वागत छ। म लोकेन्द्र साई। यति बेला हामीसँग समाजसेवी मनकारी व्यक्तित्व शान्ता रावलज्यूका पिताज्यू हुनुहुन्छ जनक रावल, उहाँको मम्मी हुनुहुन्छ र त्यसै गरी आज भने निकै भव्य र सभ्य रूपमा शान्ता रावलको बर्थडे पार्टी हुन गइरहेको छ। यहाँ विभिन्न व्यक्तित्वहरूको उपस्थिति रहेको छ। निमन्त्रणा गर्नुभएको छ सबैलाई। उहाँका दाजु पदम विष्टज्यू, नरबहादुर विष्ट लगायत अन्य समाजसेवी व्यक्तित्वहरू, विभिन्न दाजुभाइ दिदीबहिनीको उपस्थिति रहेको छ।
शान्ता रावल बहिनीको बर्थडे छ, यहाँ बहिनी हुनुहुन्छ। स्वागत छ बहिनी।
Thank you.
कति क्लासमा पढ्नुहुन्छ?
10मा।
10मा पढ्नुहुन्छ?
हजुर।
अरू डान्स पनि गर्नुहुन्छ?
हजुर।
डान्स कसले सिकाउनु भयो?
आफूले।
आफैले?
अँ।
पापाले मम्मीले सिकाउनु भएन?
नै।
अनि पढाइ कस्तो छ?
ठिकै, राम्रो।
गाउँ जानुभयो?
हुँ?
गाउँ जानुभएको नेपाल?
नै, अहिले गएन।
तपाईँको जन्म कहाँ भएको?
नेपालमा।
नेपालमा।
हजुर।
जानुहुन्छ कतिचोटि जानुभयो गाउँमा?
दुईचोटि गया हूँ।
दुईचोटि जानुभयो। अनि के भन्न चाहनुहुन्छ आज तपाईँको जन्मदिन बर्थडे पार्टी यहाँ लगाएको छ बोर्ड पनि, अनि सबैलाई निमन्त्रणा गर्नु के भन्न चाहनुहुन्छ बर्थडेमा?
हजुर। खुसी लाग्यो, मम्मी ड्याडीले बर्थडे राखिदिनु भयो।
अनि के बोल्न चाहनुहुन्छ भारतबाट?
भारतबाट सब राम्रै छ।
कहिले जानुहुन्छ नेपाल?
अब जाउँ भेकेसनमा जाने।
Okay, thank you so much. यति बेला जनक रावल सर हुनुहुन्छ यहाँ, हाम्रो शान्ता रावलको बुवा, अनि डान्स गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ कि?
नै, गीत आउनु।
बुवा हुनुहुन्छ शान्ता रावल बहिनीको, अनि के भन्न चाहनुहुन्छ सर आज छोरीको
धन्यवाद सम्पूर्ण आफन्तजनहरूलाई। आज मेरी छोरीको ह्याप्पी बर्थडे टु you भएको कारणले गर्दा सम्पूर्णलाई एकदम धन्यवाद दिन चाहन्छु। अब टाइमको अभाव भएको कारणले गर्दा म केही भन्नु पछि कुराकानी गर्नेछु। हस्, धन्यवाद।
भन्न चाहनुहुन्छ?
धन्यवाद भन्न चाहन्छु धेरै धेरै। अब छोरीको बर्थडे अब यो के ऊ भयो कारणले अलि ढिलो भयो। त्यही।
के भन्न चाहनुहुन्छ बहिनीको बर्थडे?
केही नै, धेरै धेरै शुभकामना दिन चाहन्छु आफ्नो बहिनीलाई, अरू केही नै।
हजुर, प्रिन्स होटलबाट यो भिडियो खिचेका छौँ। आज मिति सन् 2024 नोभेम्बर 23 तारिक शनिबार हो। आज जनक रावलज्यूकी सुपुत्री छोरी शान्ता रावलको बर्थडे पार्टीमा हामी उपस्थित भएका छौँ र केही छोटो कुराकानी पनि गऱ्यौँ। यहाँ धेरैजना दिदीबहिनीहरू दाजुभाइहरूको सहभागिता रहेको छ। उपस्थित सम्पूर्णलाई हाम्रो च्यानलको तर्फबाट धेरै धेरै धन्यवाद छ। शान्ता रावललाई जन्मदिनको धेरै धेरै शुभकामना। पार्टी दिनुभएकोमा उहाँको बुबा जनक रावल, उहाँको मम्मी लगायत सम्पूर्ण आफन्त मित्रजन शुभचिन्तक र उपस्थित सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो रमाइलो, निकै रमाइलो माहौल छ। दिदीबहिनीहरूको उता देउडा खेल पनि लागेको छ। बर्थडे पार्टीको अवसरमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको भेटघाट पनि भएको छ। एकदमै खुसी लागेको छ। धेरै धेरै धन्यवाद छ सबैलाई र विशेष गरी विशेष धन्यवाद यो माहौल, यो भेटघाट, यो अवसर जुराउने जनक रावलज्यूलाई विशेष विशेष धन्यवाद। यति बेला हामी भारतको गुजरात कच्छ आदिपुर स्थित प्रिन्स होटलबाट बोल्दैछौँ र यो भिडियो तपाईँसम्म पुगाएका छौँ। सबैले ह्याप्पी बर्थडे लेखेर सेयर गरिदिनु होला। उपस्थित जति पनि हुनुहुन्छ आफ्नो सुझाव, सल्लाह र प्रतिक्रिया पनि कमेन्टमा लेख्नुहोला। भिडियो राम्रो छैन भने हामीलाई भन्नुहोला, राम्रो छ भने अरूलाई भन्नुहोला, सेयर गर्नुहोला भन्दै आजको शान्ता रावलको यो बर्थडे पार्टीबाट खिचेको भिडियो यति बेला अपलोड गर्दैछौँ, तपाईँसम्म पुगाउँदैछौँ। सबैलाई धेरै धेरै माया छ, सम्झना छ, स्वागत छ।
हामी होइन यहाँ जस्तो जस्ट लोकलेस हाम्रो यो हेलो हजुर,
हजुरलाई स्वागत छ यो गुजरात फर्स्टमा। आज चाहिँ विशेष गरेर जनक रावल दाईको छोरीको बर्थडेकोमा हामीहरू सुबह भएर सब रमाइलो गरिरहेको छ। यता हजुरहरूले देख्न सक्नुहुन्छ सबै कति रमाइलो भइरहेछ है। डान्स चलिरहेछ, बेहुवा चलिरहेछ। हजुरहरूले जति रमाइलो लाग्छ त्यति नै सबैले कमेन्टमा लेखिदिनु होला कस्तो चलिरहेछ के छ।